प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदीय रिपोर्टिङ गर्ने पत्रकारलाई आफ्ना गल्तीहरू औँल्याइदिन अनुरोध गरेका छन्। शुक्रबार आयोजित संसदीय रिपोर्टिङ गर्ने पत्रकारसँग अन्तर्क्रिया कार्यक्रममा सभामुख अर्यालले सो अनुरोध गरेका हुन्। मेरो गल्ती भए सुझाव दिनुहोस्, म तुरन्तै माफी माग्न सक्छु, तर त्यस गल्तीमा नखेलिदिनुहोला, उनले भने। अहिले मलाई घाटा होला, तर कालान्तरमा संस्थालाई घाटा हुन्छ। मेरो मतलब विषय लुकाइदिनुहोस् भन्ने होइन, तर विषय पस्कदा अलि विचार गरिदिनुहोला। उनले आफू गरिमामय संस्थाको नेतृत्वमा भएकोले व्यक्ति केन्द्रित नभई संस्था केन्द्रित भएर सुझाव दिनुपर्नेमा जोड दिएका थिए। उनले सभामुख पद आफ्ना लागि नयाँ भएको र सिक्नुपर्ने कुरा धेरै बाँकी रहेको पनि स्पष्ट पारेका थिए। साथै उनले हरेकलाई सरकार भएको महसुस गर्ने गरी काम गर्ने समेत प्रतिबद्धता व्यक्त गरे। चप्पल लगाउने हरेकलाई जुत्ता लगाउने, साइकल चढ्ने हरेकलाई गाडी चढ्ने बनाउन चाहन्छौँ। उनले भने, गिट्टी कुट्ने वा विनोद चौधरीले पनि मेरो सरकार छ भन्ने महसुस गरोस्। नेता भन्दैमा पेट लागेको बुढो र जुत्ता छोडेर चप्पल लगाउने भन्ने नहोस् भन्ने हाम्रो सोचाइ हो। त्यसैले मलाई बुढो नबनाइदिनुहोस्, सुझाव दिनुहोस्, म तपाईँहरूसँगै रहेर काम गर्छु।
शिलापत्र।